सीधा विषयवस्तुमै जाउँ। सीटीईभीटीको अनलाइन पोर्टल मार्फत पूर्ण शुल्क तिर्ने डिप्लोमा र प्री डिप्लोमा कार्यक्रमहरूको लागि आवेदन दिने पूरा सात चरणको डिजिटल प्रक्रियालाई आज हामी एकदमै सरल तरिकाले बुझ्दैछौँ। यो सम्पूर्ण प्रक्रियालाई छवटा प्रष्ट खण्डहरूमा बाँधिएको छ: नयाँ खाता दर्ता, ड्यासबोर्ड प्रयोग, व्यक्तिगत विवरण, कागजात अपलोड, अनलाइन भुक्तानी र अन्त्यमा प्रमाणीकरण र सहायता। पहिलो खण्डबाटै सुरु गरौँ, अकाउन्ट रजिस्ट्रेसन। यो भनेको प्रणालीमा एउटा सुरक्षित डिजिटल पहिचान बनाउने काम हो है।
यसको सुरुवात सीटीईभीटीको आधिकारिक परीक्षा वेबसाइटबाट हुन्छ। त्यहाँ गएर व्यक्तिगत वा संस्थागत मध्ये कुन हो, आफ्नो आवश्यकता अनुसारको विकल्प छानेर दर्ता प्रक्रिया अगाडि बढाउन सकिन्छ।
दर्ता फारम भर्दा पूरा नाम, मान्य इमेल, मोबाइल नम्बर र एउटा एकदमै बलियो पासवर्ड राख्न बिर्सिनु हुँदैन। याद राख्नुपर्ने कुरा, पासवर्ड कम्तीमा छवटा क्यारेक्टरको हुनैपर्छ, जसमा अक्षर, नम्बर र विशेष सङ्केतहरू सबै मिलेको हुनुपर्छ। यो सेक्युरिटीको लागि एकदमै महत्त्वपूर्ण छ।
दर्ता सफल हुने बित्तिकै लगइन स्क्रिन खुल्छ। अनि त भर्खरै बनाएको इमेल वा मोबाइल नम्बर र पासवर्ड राखेर सजिलै सिस्टमभित्र प्रवेश गर्न सकिहालिन्छ नि।
अब लागौं दोस्रो खण्डतिर, ड्यासबोर्ड नेभिगेसन। लगइन गरेपछि मुख्य ड्यासबोर्ड कसरी चलाउने र आफूलाई चाहिएको सही शैक्षिक कार्यक्रम कसरी छान्ने भन्ने कुरा यसमा पर्छ।
भित्र छिरेपछि देखिने मुख्य इन्टरफेस साँच्चीकै प्रष्ट छ। त्यहाँ डिप्लोमा र प्री डिप्लोमा तहका लागि पूर्ण शुल्कीय, वर्गीकृत छात्रवृत्ति र विशेष छात्रवृत्तिका विकल्पहरूलाई छुट्टा छुट्टै राखिएको छ, जसले गर्दा अल्मलिनु पर्दैन। पूर्ण शुल्कीय फारम भर्नको लागि आफूले पढ्न चाहेको तह अन्तर्गत रहेको फुल फी पेइङ अर्थात् पूर्ण शुल्कीय लेखिएको रेडियो बटनमा टिक लगाएर अगाडि बढ्ने बटन थिच्नुपर्छ। यो एउटा महत्त्वपूर्ण स्टेप हो है।
तेस्रो खण्डमा हामी पुग्यौं, पर्सनल एन्ड एकाडेमिक डेटा। यहाँनिर व्यक्तिगत जानकारी र पुरानो शैक्षिक नतिजाहरू एकदमै होसियार भएर सही सही भर्नुपर्ने हुन्छ।
सिस्टमले सुरुमै सामान्य जानकारीहरू माग्छ। पूरा नाम, विक्रम सम्वतमा जन्ममिति, अभिभावकको विवरण र स्थायी ठेगाना भर्नुपर्छ। अब यदि अस्थायी ठेगाना पनि स्थायी ठेगाना जस्तै एउटै छ भने त झन सजिलो। त्यहाँ एउटा सानो चेकबक्स छ, त्यसमा टिक लगाइदिए पुग्छ।
त्यसपछि पालो आउँछ अध्ययन गर्न चाहेको कार्यक्रम छान्ने। अनि प्रदेश र जिल्लाको आधारमा पढ्न खोजेको संस्था र यदि कुनै कोटा छ भने, जस्तै लक्षित वर्ग वा सामान्य पूर्ण शुल्कीय कोटा, त्यो पनि यहीँ छनौट गर्नुपर्छ।
पुरानो शैक्षिक योग्यताको विवरण भर्ने बेलामा अलिकति बढी ध्यान दिनुपर्छ। विद्यालयको नाम, उत्तीर्ण भएको वर्ष, ग्रेडिङ वा डिभिजन प्रणाली र विषयगत अङ्कहरू एकदम सटिक हुनुपर्छ। विशेष गरी सिम्बल नम्बर भर्दा चाहिँ दोहोर्याएर जाँच्नु अनिवार्य छ, यहाँ गल्ती गर्ने छुट छैन नि।
अब पालो चौथो खण्डको, डकुमेन्ट अपलोड्स। सबै विवरण भरिसकेपछि आधिकारिक कागजातहरू सिस्टममा बुझाउने यो एउटा क्रिटिकल चरण हो।
यो चरणका लागि पहिले नै केही डकुमेन्ट स्क्यान गरेर ठिक्क पार्नुपर्छ। राहदानी साइजको फोटो, नागरिकता वा जन्मदर्ता, शैक्षिक प्रमाणपत्रहरू र कोटा खुलाउने कागजातहरू यसमा पर्छन्। तर एउटा कुरा बिर्सिनु हुँदैन है, प्रत्येक फाइलको साइज 200 किलोबाइटभन्दा कम हुनैपर्छ।
ती मिलाएर राखिएका फाइलहरू अब सिस्टममा अपलोड गरिन्छन्। एउटा सानो सल्लाह, एकपटक पैसा तिरिसकेपछि कुनै पनि विवरण सच्याउन मिल्दैन। त्यसैले अगाडि बढ्नु अघि भरिएका सबै कुराहरू ठिक छन् कि छैनन् भनेर अन्तिम पटक राम्ररी हेर्न एकदमै जरुरी छ।
पाँचौं खण्डमा हामी आइपुग्यौं, पेमेन्ट प्रोसेस, अर्थात् अनलाइन भुक्तानी। कुरा एकदम स्पष्ट छ, जबसम्म डिजिटल भुक्तानीको प्रक्रिया पूरा हुँदैन, तबसम्म आवेदनलाई कुनै पनि हालतमा पूर्ण मानिँदैन।
अनलाइन पैसा तिर्नका लागि कनेक्ट आइपिएस वा खल्ती जस्ता सजिला डिजिटल वालेट वा ब्याङ्किङ माध्यमहरू छनौट गर्न सकिन्छ। यी विकल्पहरू प्रयोग गरेर बिना झन्झट आवेदन शुल्क बुझाउन मिल्छ।
भुक्तानी सफल हुने बित्तिकै एउटा हरियो रङको सन्देश आउँछ। त्यो सन्देश देखिएपछि बुझ्न सकिन्छ कि पैसा तिरियो र आवेदन सफलतापूर्वक सीटीईभीटीको सर्भरमा पुग्यो। यो साँच्चै एउटा ठूलो राहतको क्षण हो।
र अन्तिम खण्ड, भेरिफिकेसन एन्ड सपोर्ट। आवेदनको स्थिति कसरी हेर्ने र प्राविधिक गडबडी भइहालेमा के गर्ने, यो एकदमै जान्नै पर्ने कुरा हो।
ड्यासबोर्डमा एउटा my request भन्ने बटन हुन्छ, जुन एकदमै काम लाग्ने चिज हो। त्यहाँ क्लिक गरेर आवेदन सबमिटेड अर्थात् बुझाइएको अवस्थामा छ कि छैन भनेर जाँच्न सकिन्छ। अनि आधिकारिक भुक्तानीको बिल पनि त्यहीँबाट डाउनलोड गर्न मिल्छ।
त्यति मात्र होइन, त्यही my request ट्याबमा application acceptance card पनि आउँछ। यो कार्डलाई सुरक्षित रूपमा प्रिन्ट गरेर राख्नुपर्छ है, किनकि भर्नाको समयमा यो देखाउनु अनिवार्य हुन्छ।
अब एउटा महत्त्वपूर्ण कुरा गरौँ। कहिलेकाहीँ ब्याङ्कबाट पैसा काटिन्छ, तर my request ड्यासबोर्डमा हेर्दा आवेदन सबमिटेड देखिँदैन। यस्तो प्राविधिक समस्या आयो भने आत्तिनु पर्दैन, यो सजिलै समाधान गर्न सकिने कुरा हो।
यस्तो बेला सबैभन्दा पहिले सफल भुक्तानी भएको भाउचरको स्न्यापसट वा स्क्रिनसट सुरक्षित राख्नुपर्छ। अनि त्यो स्न्यापसट र आफ्ना सम्पूर्ण विवरणहरू खुलाएर सीटीईभीटीको आधिकारिक इमेलमा पठाउनुपर्छ। यसका साथै तत्काल प्राविधिक सहयोगका लागि ड्यासबोर्डमै राखिएको हेल्प डेस्क नम्बरमा सिधै सम्पर्क गर्न पनि सकिन्छ।
लता, एउटा गम्भीर कुरासँगै आजको यो सामग्री टुङ्ग्याउँ। सिस्टम जतिसुकै सजिलो भए पनि कुनै विवरण झुटो ठहरिएमा आवेदन सिधै रद्द हुन सक्छ। डिजिटल प्रविधिले बाटो त पक्कै सहज बनाएको छ, तर इमान्दारिता र सही जानकारीले मात्रै सुरक्षित शैक्षिक भविष्यको ढोका खोल्छ भन्ने कुरामा के हामी सबै सहमत छैनौँ र?